50,000को एक वर्षमा 100 कडा 5ले कति ब्याज हुन्छ, म तपाईलाई यो सिकाउन गइरहेको छु। अब तपाईको कति छ? 50,000 हो, 50,000 भयो। कतिले? 100 कडा 5ले एक वर्षमा। अब तपाईले गुणान दाब्नुहोस्, इन्टु एक वर्षमा कति महिना हुन्छ? महिनामा लेख्नुपर्ने हुन्छ 12 महिना। कतिले? फेरि इन्टु दाब्नुहोस् 5ले, अनि 5 दाब्नुहोस्। र तपाईले अब गर्नुपर्ने हुन्छ भागा गर्नुहोस् अनि लेख्नुहोस् 100। अब तपाईको आयो इक्वल टु गर्नुहोस् 30,000 ब्याज हुन्छ। तपाईको 50,000को एक वर्षमा 50,000 भनेको पी सावा इन्टु एक वर्षमा 12 महिना इन्टु कतिले? 5ले। कति भयो त? डिभाइडेड बाई 100 गर्नुहोस्, आयो 30,000 तपाईको ब्याज हुन्छ। अब एक लाखको 100 कडा 3ले 10 महिनामा कति ब्याज हुन्छ त त्यो निकालौँ है त। 1 लाख लेख्नुहोस् तपाईले सुरुमा, 1 लाख, 1 लाख भयो 100 कडा 3ले है, इन्टु टाइम कति? 10 महिनामा हो, इन्टु 100 कडा कतिले? 3ले। अब मल्टिप्लाई गर्नुहोस् अनि 100 लेख्नुहोस्, कति भयो? 30,000 एक वर्षको ब्याज हुन्छ। ब्याज निकाल्नको लागि तपाईले पिटिआर अपन 100 सूत्र सजिलो छ। पी भनेको सावा, टी भनेको समय, आर भनेको रेट, भागा गर्नुहोस् त्यसलाई। तपाईको 30,000को 30,000 भन्ने पी तपाईको सावा भयो इन्टु टी कति महिनामा? 7 महिनामा हो, अनि फेरि पनि इन्टु कतिको दरले? 100 कडा 5ले हो, 5 दबाउनुहोस् अनि तपाईले पिटिआर भयो अपन इन्टु अपन भागा डिभाइडेड 100 लेख्नुहोस्। सो इक्वल टु गर्नुहोस्, तपाईको 10,500 ब्याज आयो। एकदमै सजिलो रहेको छ ब्याज निकाल्नको लागि। तपाईले सानोदेखि ठुलो रकमसम्मको ब्याज यही हिसाबले गर्न सक्नुहुनेछ। जस्तै अब म तपाईलाई ठुलो रकमको सिकाउन गइरहेको छु है त। सुरुमा लेख्नुहोस् तपाईले पी सावा, सावा कति तपाईको? 3 लाख, 3 लाख भयो, 3 लाख। ल सावा तपाईको 3 लाख, अनि टी भनेको समय कति महिनासम्म? 18 महिनासम्म, इन्टु दाब्नुहोस् 18 महिनासम्म हो। अब कतिको दरले ब्याज? 100 कडा 3ले भनेपछि इन्टु दाब्नुहोस् अनि 3 दाब्नुहोस् हो, अनि डिभाइडेड गर्नुहोस् अनि 100 लेख्नुहोस्। कति भयो त? 1,62,000 तपाईको ब्याज हुन्छ। तपाईले ब्याज निकाल्न एकदमै सजिलो तरिका रहेको छ। पिटिआर अपन 100 को सूत्र प्रयोग गर्नुहोस्। पी भनेको सावा, टी भनेको समय र आर भनेको रेटले। तपाईले पी भनेको सावा भनेर बुझ्नुहोस्, टी भनेको समय, समय चाहिँ तपाईले एक वर्षभन्दा माथि महिनामा लेख्नुपर्ने हुन्छ। 2 वर्ष भयो भने तपाईले 24 लेख्नुहोला, 3 वर्ष भयो भने तपाईले 36 महिना लेख्नुहोला है। जस्तै 10,000 को 3 वर्षको ब्याज कति हुन्छ त? त्यसका लागि 10,000 निकाल्नुहोस् इन्टु 3 वर्षमा, 3 वर्षमा कति महिना हुन्छ? 36 महिना लेख्नुहोस् हो। फेरि इन्टु गर्नुहोस् कतिका दरले? 100 कडा 5का दरले भनेपछि 5 लेख्नुहोस् अनि डिभाइडेड बाई 100ले भाग गर्नुहोस्, तपाईँको 18,000 ब्याज हुन्छ। 3 वर्षमा 10,000को ब्याज 18 हुन्छ। 18,000 प्लस तपाईँको सावा कति थियो? 10,000, 10,000। र अब तपाईँले टोटल उसलाई कति बुझाउनु पर्ने भयो? 28,000 रुपियाँ। 10,000 लिनुभयो भने तपाईँले 3 वर्ष पछाडि 100 कडा 5ले बुझाउँदा 28,000 तपाईँले बुझाउनु पर्ने हुन्छ। मन पराउनु भयो भने लाइक गर्नुहोस् र कमेन्टमा केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानलमा, यस्तै भिडियोहरू आइरहनेछन्। अहिले भने बिदा हुन्छु, नमस्कार।